वेदिका केसीले राधिका दासको सपोर्ट गरेको देखियो गुरु। केही समय अगाडि माया घरमा चाहिँ राधिका दासले घोटाला गरेको आरोप थियो। वेदिका केसीले भन्नुभएको छ माया घरमा राधिका दासले घोटाला गरेको के प्रमाण छ, त्यसै अर्कालाई आरोप लगाउन पाइँदैन भनेर राधिका दासको बचाउ वेदिका केसीले गरिरहनु भएको छ गुरु। अचम्म लाग्यो नि तपाईँलाई?
यस्तो हो, उहाँहरूको एउटा श्री वैष्णव उहाँहरू एउटै समुदायबाट सम्प्रदायबाट हुनुहुन्छ होइन। यो विशेष गरी चाहिँ वेदिका केसीलाई मलाई लाग्छ एउटा राधिका दासीलाई बदनाम गराउनुको लागि कतिपय यो प्रमाण छ मसँग, यो प्रमाण छ मसँग भनेर वेदिका केसीहरूलाई सोसियल मिडिया मार्फत अथवा केही मार्फत पठाइयो उहाँलाई होइन। उहाँले पनि अब त्यो कुरालाई अब सत्य नै ठानेर उहाँले चाहिँ होइन अब
अहिले पनि सत्य भन्नु वेदिका केसीले भन्नुभएको छ मैले जुन आरोप लगाएको छु राधिका दासीमाथि मसँग त प्रमाण छ, तर माया घरले चाहिँ त्यत्तिकै आरोप लगायो राधिका दासीमाथि भनिरहनु भएको छ।
होइन यस्तो रहेछ। पछिल्लो समयमा तपाईँको अब अरू अरू गुरुहरूले को कोले पनि अब मैले तयार गरेको हामीले केही पनि पाएनौँ राधिका दासीबाट भन्ने उहाँहरूको असन्तुष्टि छरपष्ट देखियो होइन। विशेषतः यहाँ के छ भने व्यक्तिगत रूपमा चाहिँ एउटा खुट्टा तान्ने प्रवृत्ति त देखियो नै देखियो। यसमा चाहिँ मौका, मान्छेले मौका पर्खेर बसेका र मौका आएपछि वेदिका केसी अगाडि आएपछि यो सबै कुराहरू छरपष्ट बजारमा आए होइन। योभन्दा अगाडि कसैलाई केही मतलब पनि थिएन हेर्नु। यसले गर्दाखेरि अब राधिका दासीले स्पष्टीकरण दिने सिलसिलामा कतिपय लेनदेनका हिसाब किताबहरू उहाँका नि बाँकी रहेछन् भन्ने कुरा त स्पष्ट देखिएको छ। त्यो उहाँले मिलाउँदै पनि जानु होला कतिपय कुराहरू होइन।
राधिका दासी स्वयं माया घर पुग्नुभयो,
हो, उहाँ आफै आफै गएर पनि गर्नुभयो। कतिपय कुराहरू चाहिँ अब अप्रमाणित कुराहरूलाई अगाडि उछालेर चाहिँ हामीले चाहिँ नि यो सामाजिक सञ्जालमा हामीले नै तयार गरेको संस्थाबाट हामी नै चाहिँ बहिष्कृत हुनु चाहिँ नपरोस् भन्ने खालको उहाँले चेतावनी पनि दिनुभयो होइन। त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ उहाँहरूको के देखिन्छ भने लगभग समेटिएर जाउँ भन्ने खालको एउटा आशय चाहिँ देखिन्छ। यो धार्मिक
वेदिका केसी र राधिका दासी मिलेर जाने सम्भावना छ।
मिल्न त उहाँहरू एउटै सम्प्रदायबाट हो। कुनै एउटा दुई चारवटा कुराहरूमा उहाँले व्यक्तिगत मैले मेरो पनि जहिले पनि के भने राधिका दासीको बारेमा जस्तो तपाईँको वेदिका केसीले उठाएका प्रश्नहरूमध्येमा पछिल्ला समयमा कतिपय धामी झाँक्रीका नाममा जति पनि अब यो पछिल्ला समयमा गतिविधिहरू भइरहेछन् त्यो त सत्य रहेछन् भन्ने कुराहरू प्रमाणित रूपमा अगाडि आइरहेछन् नि त होइन। तर पनि अब कसरी भनेदेखि उहाँले चाहिँ एउटा राधिका अब त्यसरी आक्रामक हुँदै जाँदाखेरि कोही निर्दोष छन् भनेदेखि चाहिँ दोषी करार नहोस् होइन। किनभने उसले एउटा नाम कमाउनको लागि, उसले एउटा प्रतिष्ठा बनाउनको लागि कति मेहनत गरे हुन्छ, कति गरेर अगाडि बढिरहेको हुन्छ हेर्नु होइन। त्यो उसको चाहिँ बदनाम हुनको लागि त्यो क्षणभरमै हुन्छ नि त पहिरो गए जस्तो होइन। त्यो भएर यसरी निर्माण गरेका कुराहरूमा चाहिँ यसरी व्यक्तिगत व्यक्तिगत रूपमा चाहिँ लालछना चाहिँ बिना प्रमाण चाहिँ लगाएर हिँड्नु ठिक होइन वेदिका केसीले भन्ने कुरोमा म पनि पहिलादेखि भनिरहेको हो होइन।
अनि वेदिका केसीले प्रमाण छ भनिरहनु भएको छ, मुद्दा विचाराधीन छ।
होइन प्रमाण, उहाँका प्रमाण भनेका अब त्यो अकुत सम्पत्ति अनि अघोषित श्रीमान अब त्यस्ता खालका अब त्यो हेर्ने कानुनी निकायहरू हुन्छ होइन। अब जस्तो अब त्यस्ता खालका चाहिँ मुद्दाहरू हेर्ने भनेपछि उहाँले चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ एउटा लालछना जस्तो मात्रै भयो नि त अहिले त। त्यो हिसाबले चाहिँ मैले भन्नु खोजेको हो। र पछिल्लो समय उहाँहरू मिलेर पनि जान प्रयास गर्नुभएको हो कि जस्तो पनि लाग्छ। कति यो सामाजिक सञ्जालमा उछालिरहने होइन, सबैजना मिलेर अगाडि केही न केही एउटा भनौँ न एउटा वातावरण राम्रो बनाएर अगाडि बढौँ भन्ने खालको उद्देश्य।
कि वेदिका केसी डराएको त होइन नि राधिका दासीसँग? राधिका दासीको विषयमा बोलिसकेपछि वेदिका केसी विवादमा पनि आइन पक्राउ पनि परिन होइन, धेरै कमेन्ट पनि आयो, धम्की पनि आइरहेछ भने वेदिका केसीले भनिरहेछन्, कतै डराएको त होइन।
हजुर होइन, मलाई त डराइन् भन्ने त लाग्दैन त्यस्तो। किनभने त्यसरी डर मान्ने यदि हो भने पहिला सुरुमा उहाँले सुरुवातै गर्नु सक्नुहुन्थेन हेर्नु होइन। त्यो भएर उहाँले डराइन् भन्दा पनि उहाँले एउटा आफूले अन्डरस्ट्यान्डिङ, उहाँ पनि एउटा साधक पनि हो, एउटा चाहिँ धार्मिक व्यक्तित्व पनि हो होइन। उहाँले मुख्यतया भनेको यहाँ भएका चाहिँ विकृतिहरूलाई चाहिँ यो विकृतिहरू हो, यस्तो गर्नु चाहिँ गलत हो भन्ने कुरा मात्रै देखाउँदै हिँडेको। तर उहाँ आफै पनि एउटा के भने साधक हो र आफै पनि एउटा चाहिँ साधिका हो जस्तो मलाई लागिरहेको थियो। अब यो अर्थमा हेर्दाखेरि पनि उहाँले चाहिँ यो जुन धर्मका नाममा गरिने चाहिँ विभिन्न खालका क्रियाकलाप, गलत गतिविधिहरूलाई चाहिँ उहाँले औँल्याएर औँला उठाएर होइन यस्ता खालका गतिविधिहरू चाहिँ सरकारको नजरमा पर्नुपर्छ, सरकारले रोक्नुपर्छ भन्ने खालको आशय दिन खोज्नुभएको एउटा चाहिँ अभियन्ताको हिसाबले भन्ने जस्तो मलाई लागेको हो
अहिले पनि सामाजिक सञ्जालमा वेदिका केसीले पोस्ट गरिरहनु भएको छ माता झाँक्रीका काण्ड भन्दै होइन, कसैले अब 71 लाख खाएको होइन, कुनै झाँक्रीले चाहिँ एउटा बालिकामाथि निर्घात कुटपिट गरेका भिडियोहरू त सार्वजनिक गरिरहनु भएको छ वेदिका केसीले।
हजुर एकदम होइन। यो चाहिँ कस्तो भने एउटा माध्यम पनि चाहिँदो रहेछ। जस्तो तपाईँको एउटा परापूर्वकालदेखि चाहिँ चलिआएको तन्त्र धामी झाँक्री परम्परालाई पनि हामीले जगेर्ना गर्नु पनि छ हेर्नु होइन। त्यसकै नाममा फेरि यसरी लुट्ने चाहिँ करोडौँ रुपियाँ बिचरा चाहिँ मैले पनि अगाडि एउटा कसले उहाँले एउटा प्रमाणै पेस गर्नुभएको थियो।
कोरियामा कि कहाँ बसेर चाहिँ कमाएको वर्ष कति वर्ष लगाएर कमाएको करोडौँ रुपियाँ चाहिँ एउटा को माताले खाइदिनु भएको रहेछ। उहाँले चाहिँ पठाएको पैसाहरू प्रमाणैसहित उहाँले पेस गरिरहनु भएको थियो होइन। अब यस्ता खालका गतिविधिले चाहिँ के गर्छ भनेदेखि यो धर्मको नाम, धर्मको खोल ओढेर कसरी कस्ता कस्ता खालका चाहिँ घटनाहरू घटाइँदो रहेछ यहीँ होइन। हामी पनि काम गरिरहेको हो, हामी पनि काम गर्छौँ, यही क्षेत्रमै छौँ हामी पनि होइन। हामीले पनि खै अब हामीलाई त्यस्तो लाग्दैन हेर्नु, अब त्यस्तो खालको ऊ पनि आउँदैन हुन त, अब त्यस्तो खालको कल्पना नगरेर पनि होला, त्यस्तो खालको चाहिँ पछि नलागेर पनि होला होइन। हामीलाई त्यस्तो खालको कुनै छ पनि छैन, छैन पनि छैन, हामीलाई केही पनि छैन हेर्नु। जो दुखियारी समस्यामा परेका भने उल्टो हामीले चाहिँ सहयोग गरेर समस्यामा समाधान गरेर पठाइरहेको हुन्छौँ होइन। तर पनि एउटा आफ्नो इच्छा पुरा गर्नको लागि धर्मकै खोल ओढ्नुपर्ने बाध्यता कस्तो आइलाग्यो यो धामी झाँक्रीको नाममा, धर्मको नाममा भन्ने चाहिँ उद्वेग लाग्छ कहिलेकाहीँ चाहिँ आफूले।
झारफुकको नाममा एकजना बालिकालाई कुटपिट गर्ने झाँक्री पनि पक्राउ परेका छन्।
होइन, एउटा कस्तो भने म कतिपय भनिरहेको हुन्छु हेर्नु, उपचार हामी पनि गर्छौँ हेर्नु होइन। अब यसरी चाहिँ अब मानसिक शारीरिक रूपमा चाहिँ अब बिरामीहरू कामदै आउने ऊहरू हुने माता झाँक्री धामीहरूको हामीले पनि कतिपय उपचार गरिरहेको हुन्छौँ। हामीले चाहिँ अब हिलिङको माध्यमबाट गर्ने हो, हामीले अब हिलर हो, हिलिङ गरेर हामीले चाहिँ गर्ने हो होइन। रेकी भयो, लामा फेरा भयो, यो चाहिँ तन्त्रबाट उहाँहरूको चाहिँ उपचार गर्ने हो। तर यो उहाँहरूले कहाँ सिक्नुभयो? उहाँहरूलाई बोक्सी भन्ने, लछार पछार गर्ने, दिशा खुवाउने, उहाँहरूलाई चाहिँ यातना दिने, यो विधा चाहिँ कहाँबाट उहाँहरूले सिक्नुभयो? बडा गजब लाग्छ कि यो उहाँहरूलाई कसले को गुरुबाट दीक्षित हुनु उहाँहरू होइन, कस्तो परम्परा कस्तो संस्कृतिबाट उहाँहरूले चाहिँ सिकेर आउनुभयो भन्ने कुराहरू मलाई पनि उद्वेग लाग्छ यो कुरा चाहिँ।
समाजले पनि ती माता झाँक्रीलाई चाहिँ बचाउ गरेर आयो कि
होइन, यस्तो हो कि उहाँहरूले आफ्नो
किनभने एउटा पाथिभरा माताले एउटा महिलालाई बोक्सी भन्दै कुटपिट गर्छन्, त्यो सारो दुनियाँले हेरेर बस्छ हेर्नु त।
होइन, यस्तो छ कि यो कस्तो भने हामीलाई त्यस्तो हाम्रो यो बिलिफ सिस्टम भन्छ नि, हाम्रो यो माइन्डमा चाहिँ के के कुरा भरिदिएको छ भनेदेखि होइन, यो धामी झाँक्रीहरूले चाहिँ नि यसरी नै पत्ता लगाउँछन् बोक्सी, यसरी नै पत्ता लगाउँछन् यसरी भनेर उनीहरूलाई चाहिँ यो त हामीलाई यो जनमानसमा पनि एउटा भ्रम सिर्जना गरेर एउटा भ्रमित कुराहरू भरिदिएको छ कि गिदीमा। त्यो कुराहरूमा त अब शिक्षा यो म भनौँ न एउटा ऊर्जा भनेको के हो, ऊर्जाले कसरी काम गर्छ भन्ने कुरा नबुझिकन एक्कासी चाहिँ त्यसरी प्रहार कसैमाथि गर्दाखेरि उसको के अवस्था हुन्छ, दुरावस्था कहाँसम्म जान सक्छ, मानसिक अवस्था के हुनसक्छ भन्ने खालको कुराहरूको एउटा आकलन नगरिकन गरिने क्रियाहरू हो जस्तो लाग्छ।
मानसिक अवस्था।
यो चाहिँ एउटा भनौँ न मलाई लाग्दैन ती पनि धामी झाँक्री हुन् जस्तो मलाई चाहिँ लाग्दैन।
पाथिभरा माताले जुन महिलालाई बोक्सी भन्दै कुटपिट गरिन् ती महिला अहिले आएर बचाउ गरिरहेको छन्।
हजुर,
मैले त उजुरी हाले आएन पाथिभरा विरुद्ध।
होइन, उहाँलाई कुनै धाक धम्की अब केही कुराहरू आयो होला, अब आज त्यही समाजमा बस्नुपर्छ हो नि।
अब त्यही समाजमा बस्नु छ, समाजले कुन दृष्टिले हेर्ला?
आजभोलि अब धामी झाँक्रीको नाममा हेर्नु न, मुसदण्डे हुन्छन्, कालो कालो चाहिँ लुगा लगाएका, क्याप स्याप लगाएका, हतियारै सकेसम्म बोकेका होइन, अगाडि पछाडि लाएर हिँडेका हुन्छन् मुसदण्डेहरू। अब त्यस्ता मुसदण्डे लिएर हिँडेकाहरूले भोलि केही नगर्लान् समाजमा भन्न पनि त सकिँदैन नि त, डर त्रास त त्यही समाजमा बस्नुपर्छ, भइहाल्छ नि सबैलाई, हुँदैन र। भनेपछि त्यो अवस्था कसरी आयो, त्यो धामी झाँक्रीलाई शुद्ध चाहिँ एउटा चाहिँ भनौँ न बाउन्सरहरू लिएर हिँड्नुपर्ने अवस्था चाहिँ कसरी आयो भन्ने कुरा हो कि। मुख्यतया उसले चाहिँ सही काम समाजमा चाहिँ धामी झाँक्रीको काम के हो भने समाजलाई चाहिँ उ गर्ने होइन भने समाजलाई चाहिँ समाजसेवा गर्ने होइन। समाजसेवा गर्ने व्यक्तित्वहरूबाटै मान्छे कुटिन्छन्, समाजसेवा गर्नुपर्ने व्यक्तित्वहरूबाटै मान्छेहरू चाहिँ बेइज्जती हुन्छन्। उनीहरूले आफ्नो चाहिँ भनौँ न एउटा समाजमा चाहिँ जुन एउटा मान प्रतिष्ठा नै उड्ने गरी जाने गरी बोक्सी बनेर समाजमा चाहिँ तिरस्कृत बनेर बाँच्नुपर्ने अवस्था त पुर्याउने त तिनै हुन् नि होइन र। भने त्यस्ता खालका गतिविधि मचाउने, उदण्ड मचाउने उदण्डकारीहरूलाई त सरकारले पनि तत्कालभन्दा तत्काल कारवाही गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
ए कारवाही गरेर समस्याको समाधान होला त?
होइन, एउटा नियममा दर्शाइदिनु पर्यो, कानुनले नै हो सबै कुराहरू विकृतिहरू हटाउँदै जाने भनेको होइन। जुन एउटा गैर कानुनी काम त गर्नु भएन, नभए त चोरी गर्न सबैले हिँडे भइगयो नि होइन र। चोरी गर्न हुँदैन भन्ने कुरा एउटा त हामीलाई त समाजले त प्रहरी प्रशासनले त सिकाइदिएको छ नि यो गर्नु गलत हो भनेर होइन।
ठिक छ, अब समाजमा अहिले पनि माता झाँक्रीहरू हुनुहुन्छ होइन, अब कुटपिट गरेको देखियो, बोक्सी भन्दै कसैलाई भूत लागेको भन्दै झारफुक गरेको देखियो।
हजुर,
अब यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ गुरु?
यसलाई न्यूनीकरण गर्नलाई पहिला कुरा त के भने एउटा जो धामी झाँक्री हुन्छ उनीहरूलाई जिम्मेवारी बनाउनु पर्यो उनीहरूलाई के।
कसरी?
उनीहरूलाई कसरी उनीहरूलाई जिम्मेवारी बनाउनको लागि यस्ता खालका गतिविधिमा उहाँहरूको संलग्नता भएमा उहाँहरूलाई कारवाही गरिन्छ भनेर एउटा कुनै न कुनै हस्ताक्षरित, अब यहाँ धामी झाँक्री सङ्घ होला नि, के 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 दुनियाँ छ नि त होइन, उनीहरूले चाहिँ नि उनीहरूलाई चाहिँ एउटा उनीहरूलाई एउटा आफ्नै नैतिकतामा उनीहरूलाई बाँधेर राख्नु पऱ्यो कि उनीहरूलाई होइन। जस्तो भनौँ न उनीहरूलाई चाहिँ उपचार गर्दाखेरि पनि यो तहसम्म जाने, उनीहरूलाई कतिपय ज्ञान पनि छैन कि धामी झाँक्री भनेका छन्, कसले चाहिँ ढ्याङ्ग्रो बाबुबाजेले ठटाएको भनेका छन्, उनीहरूले पनि ठटाएका छन्, के आयो छन्, के गर्यो भनेको छन्, उनीहरूलाई पनि के गरिरहेको छु भनेको थाहा पनि छैन कि। अनि सबै म सक्छु, सबै म गर्छु भनेर आउँछन् उनीहरूले। अब कतिपय धामी झाँक्री यस्ता राम्रा राम्रा धामी झाँक्रीहरू पनि हुनुहुन्छ, हेर्नु, म उहाँहरूलाई नमन गर्छु। उहाँहरू यस्ता राम्रा पनि हुनुहुन्छ जो उहाँहरूको चाहिँ कुनै सारासार बिरामी छ भने यो हामीले गर्ने त म गरिदिरहेको छु, तुरुन्तै हस्पिटल लैजानुहोस् भनेर आफै पैसा दिएर ट्याक्सी चढाएर हस्पिटल लाने गुरुहरू पनि हुनुहुन्छ कि। भनेपछि हामीले अब यहाँ त भनौँ न, यहाँ त अब सबै मान्छेहरू चाहिँ एउटा भनौँ न एउटाले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने गरेर उनीहरूको एउटा सञ्जाल हुन्छ नि। यो तीन गोटी खेल्छ नि, हामीले देखाएको छौँ नि होइन, यो रोडमा चाहिँ चोक चोकमा तिनवटा गोटी खेलाएर हुन्छ नि, के गेम भन्छ त्यसलाई होइन, हो त्यो गेम खेला जस्तै मान्छे लुटिन जाने के त्यहाँनिर सबै जाँदाखेरि उपचार केही पनि छैन, लुटिन गइरहने। पर यो उनीहरूले संस्कृति नै यस्तो बसालेर चाहिँ धर्मलाई के गरे उनीहरूले दुरुपयोग गरिरहेछन् के। धर्मलाई चाहिँ के गर्नुपर्ने, सदुपयोग गरेर धर्मले चाहिँ समाजसेवा गर्नुपर्ने, धर्ममा चाहिँ राम्रो राम्रो कुराहरूको चाहिँ परिष्कृत गर्नुपर्ने, नैतिकवान समाज बनाउनु पर्ने, निर्माण गर्नुपर्ने कुरालाई छोडेर उनीहरूले अहिले चाहिँ के गरिरहेछन् त भन्दाखेरि आफूले कसरी चाहिँ आफ्नो इच्छा पुरा गर्नलाई आर्थिक प्रलोभनको चाहिँ हिसाबले पैसा कमाउने भन्दा अरू खासै उद्देश्य देखिएको छैन कि। यो चाहिँ वास्तवमा भन्यो भने हाम्रो समाजमा भएको विकृतिकै रूपमा लिनुपर्छ यसलाई कहिले पनि राम्रो मान्न सकिँदैन।
थोरै राजनीतितिर जोडे गुरुलाई, हिजो साँझ मात्रै प्रधानमन्त्री बालेनले स्ट्याटस लेख्नुभएको छ, एक्लै लडिरहेको छु भनेर लेख्नु भएको छ प्रधानमन्त्री बालेनले।
हजुर हजुर।
केही समय अगाडि देश बनाउने टोली भनेर 3 जनाको फोटो सार्वजनिक गर्नुभएको थियो होइन, सुदन गुरुङ, आफू र सुनिल लम्सालको। अहिले भने एक्लै लडिरहेको छु भन्नुको अर्थ के प्रधानमन्त्री बालेनले?
अब यस्तो छ, राजनीतिक रूपमा उहाँहरू जसरी अब रासपामा गएर जोडिनु भयो र दुई तिहाई मत पनि ल्याउनु भयो, उहाँहरूको त्यो समयमा सायद उहाँलाई के थियो भने हामी सबै मिलेर नै अगाडि बढ्छौँ भन्ने उहाँलाई लागेको थियो होइन। अहिले पछिल्लो समयमा काम गर्दै जाने क्रममा चाहिँ उहाँहरूको यो स्वार्थ, उहाँहरूको चाहिँ अब रासपाभित्र पनि अब रवि लामिछाने आफ्नै स्वार्थमा छन् हेर्नु, भोलि चाहिँ अब आफ्नै बचाउमा छन् होइन, इन्डिया गएर आए उनले पनि केही न केही आशीर्वाद बोकेर आयो होलान् होइन। भनेपछि यो अहिले चाहिँ वास्तवमा भन्यो भने एउटा बालेन शाह चाहिँ घेराबन्दीमा नि परिरहेको छन् जस्तो लाग्छ र एक्लै पनि उहाँ अहिले एक्लै पनि परिरहेको छन् जस्तो लाग्छ। किनभने मलाई लाग्छ रवि लामिछाने र बालेन शाहको बोलचाल छ जस्तो लाग्दैन मलाई अहिले, किनभने उहाँहरू त्यो अवस्थासम्म गइसक्नु भएको छ।
कसरी तपाईँलाई किन यस्तो लाग्यो?
र उहाँ होइन कसरी मलाई लाग्नु स्वाभाविक, किनभने उहाँहरूको जुन बोली, उहाँहरूले जुन एउटा भाष्य छ, उहाँहरूले जुन एउटा अभिव्यक्ति दिनुहुन्छ त्यो अभिव्यक्तिमा एकरूपता छैन कि। उहाँहरूले जुन पहिला पहिला एउटा रवि लामिछानेले 100 दिनमा हामी धेरै कुराहरू गरेर हामी प्रस्तुत गर्छौँ भन्दै हुनुहुन्थ्यो, 100 दिन नपुगुन्जेलसम्म होइन, त्यो कुरामा पनि उहाँहरू चुक्नुभयो, उहाँहरूले जुन गर्यो
होइन, मेरो कोर्टमा बल आए पनि बालेन शाहकै खुट्टामा पास गर्छु भनेर रवि लामिछानेले भन्नुभएको थियो केही समय अघि।
होइन, अगाडि भनेका कुराहरू सायद उहाँहरूबाट चाहिँ तोडिसकेका छन्, मोडिसकेका छन् जस्तो लाग्छ होइन। अहिले यो पछिल्लो समयमा बालेन शाहमाथि जिम्मेवारी पनि छ, किनभने बालेन शाहले भाग्न पनि पाउँदैन। फेरि हेर्नु, बालेन शाह भनेको यो सबै जति पनि रासपाको नाममा, रासपा पहिला पनि थियो हेर्नु, दुई तिहाई त मत ल्याएको थिएन हेर्नु, तर दुई तिहाई मत अहिले किन लिएर आयो भन्दा बालेन्द्र शाहको चाहिँ देश बनाउँछौँ भन्ने हुटुटी बनाउँछौँ भन्ने हुटुटीको कारणले दुई तिहाईको मत ल्याएको हो। यो दुई तिहाईको मत पाएको हिसाबले उन चाहिँ नि भाग्नु भनेको उनले हार्नु सरह नै हो कि। त्यही भएर
अहिले जहाँ पनि बालेन शाहकै नाम जोडिन्छ, बजारमा ग्यासको लाइन छ होइन, त्यहाँ पनि बालेन शाहको नाम जोडिन्छ, मधेसमा घटना भयो बालेन शाहकै नाम जोडिन्छ।
हजुर हजुर
बालेन शाहकै कारण देश चाहिँ अब उँधो गतिमा गएको हो या समस्या आएको हो?
होइन, उन त एउटा त कस्तो भने एक्लै पनि भयो, उनले भनी स्वीकारिसके म एक्लै भएँ भनेर होइन, एक्लैले कहिले पनि देश बन्दैन कि एउटा होइन
संसद भवनमा पनि सरकार विरुद्ध राष्ट्रसभाकै सांसदले आवाज उठाएको देखिन्छ,
देखिरहेको छ उनीहरू कोही रोइरहेछन्, कोही अब गरिरहेछन् होइन, त्यो सबैजना त्यहाँ रोदन सबैको देखिन्छ हेर्नु, सबैजना तै चुप मै चुप बनेर बसिरहेछन् जस्तो लाग्छ, असन्तुष्टि धेरै सबैभित्र भरिएको छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ यो तपाईँको पछिल्लो समयमा चाहिँ बालेन शाह चाहिँ लाई घेराबन्दी र उहाँलाई चाहिँ एउटा यसले चाहिँ एउटा कस्तो भने राजनीतिमा बालेन शाहले के गर्न खोजेका थिए भन्ने खालको कुरा चाहिँ लगभग अधुरै रह्यो कि। जसरी उहाँले चाहिँ मेयर हुँदाखेरि, काठमाडौँको मेयर हुँदाखेरि धेरै कुरामा उहाँले चाहिँ पुरा गर्न सक्नु भएन, त्यसै गरी उहाँ राज्यमा पनि असफल हुँदै गएको कि जस्तो लाग्छ मलाई चाहिँ।
राष्ट्रसभाकै सांसदबाट बालेनले सपोर्ट पाइरहेको छैनन्।
छैनन् एकदमै। अहिले तपाईँको उनीहरूले अझ खुलेर बोलेकै छैनन् रासपाका सभासदहरू, उनीहरूले अझ खुलेर बोल्ने भएपछि त हेर्नु न कस्ता कस्ता आवाजहरू आउँछन् बालेन शाहका विरुद्धमा
प्रधानमन्त्री कार्यालयमा ग्यासको अभाव छ कि नै भनेर प्रश्न गरे राष्ट्रसभाकै सांसदले।
होइन। यो एउटा कस्तो भने ग्यासको पनि एउटा लगभग त्यहाँभित्रको एउटा लेनदेन अथवा भ्रष्टाचारकै गन्ध आउँछ मलाई चाहिँ हेर्नु होइन। किनभने एउटा आइरहेको भइरहेको कुराहरूलाई चाहिँ एउटा अकस्मात चाहिँ नि एउटा जनतालाई प्रत्यक्ष असर पर्ने गरी रोकिनु भनेको त्यहाँ बिचमा चाहिँ लेनदेन अथवा घुसपैठ अथवा चाहिँ बालेन शाहलाई केही न केही कमजोर तुल्याउने हेतुले यो कुराहरू भएको पनि हुनसक्छ। किनभने बिना कारण, किनभने कि त कारण खुलाउनु पर्यो होइन, बिना कारण चाहिँ अकस्मात यो त चाहिँ सरकारलाई असफल बनाउनलाई बुनिएको एउटा जालो पनि हुनसक्छ। यद्यपि मैले पनि मेरो घरमा पनि ग्यास पाएको छैन होइन, मैले पनि अब एउटा हिटर किनेर लैजानु पर्यो भनेको झन् कुन मलाई तर्साए पनि हेर्नु। अहिलेका अर्थमन्त्रीले त हिटर बाल्नै बन्देज लगाइहाल्यो नि, अब त्यहाँ चाहिँ भ्याट लगाएका छन् बत्तीमा पनि के गर्नुहुन्छ, त्यो ग्यासभन्दा महँगो पर्छ भनेर त्यो पनि डर लाग्यो मलाई पनि होइन। यो खालका समस्या सबैलाई छ हेर्नु। अहिले भनेपछि रोडमा चाहिँ ग्यास त हामी बाटोमा हिँड्दाखेरि पनि ग्यासको डिपोको छेउछाउबाट पऱ्यो भनेदेखि सबै कोलाहल गरिरहेको हुन्छन् ग्यास पाउनको लागि। भनेपछि
फेरि प्रधानमन्त्री बालेनले स्ट्याटस लेख्नु भएको छ, नआत्तिनुहोस्, हुँदैछ, समय लाग्छ, 25 वर्षमा नभएको काम अब 2-3 महिनामा हुँदैन भन्दै हुनुहुन्छ।
होइन, यस्तो छ, बालेन शाहले एउटा कुरा कस्तो भने खुजुरा कुराहरूमा उहाँ अलिक बढी लाग्नुभयो कि जस्तो लाग्छ मलाई होइन। यो जुन मेजर कुराहरूलाई छोडेर खुजुरा खाजुरी कुराहरूमा उहाँ चाहिँ नि एउटा भनौँ न एउटा यस्ता कुराहरू हुँदो रहेछ राजनीतिमा हेर्नु होइन। किनभने तपाईँको एउटा जसले जिम्मेवार लिनुपर्ने मान्छे जिम्मेवार उसले बोध गर्न सकेन भने सानो सानो कुरामा रुमलिएर हिँड्दो रहेछ कि उहाँ कहीँ सानो सानो कुराहरूको पछि लागेर सानो सानो कुराहरूको जो देशसँग मतलब जनतासँग सम्बन्धितै छैन कि त्यस्तो कुराहरूमा चाहिँ बढी चाहिँ ऊ जस्तो उहाँले कहिलेकाहीँ चिज खाइदिनुहुन्छ, कहिले कुन लुगा लगाइदिनुहुन्छ, मोडल एउटा कलाकारिता व्यक्तिगत हिसाबले मात्रै उहाँ चाहिँ एउटा भनौँ न एउटा व्यक्तित्व सुधारतिर मात्रै लाग्नु भएको कि, किनभने जिम्मेवारी त उहाँलाई देश राष्ट्र बनाउने हो नि त होइन।
अनि आज बिहान मात्रै बालेन शाहले अर्को स्ट्याटस लेख्नुभएको छ, पुराना बन्द भएका उद्योगहरू चाहिँ खोल्ने प्रक्रियामा छ भनेर पोस्ट गर्नुभएको छ फेसबुकमा।
त्यो एउटा स्रोत र साधन त बेचेर खाइसके हेर्नु होइन, स्रोत र साधन बिनाको नाम मात्रै बिउताएर के चाहिँ गर्ने हो होइन। अब स्रोत र साधन अब यो जति पनि अब विज्ञहरू छन्, अब त्यो विज्ञता चाहिएला, त्यतिखेर वर्षौँ लगाएर निर्माण भएका कम्पनीहरूका भएका अब उद्योगहरूका चाहिँ मेसिन पाट पूर्जाहरू पनि बिग्रेर गइसके हेर्नु होइन। यद्यपि उहाँहरूले चाहिँ एउटा उद्योगको नाममा जुन नेपालमै जुन चलिरहेको थिए उनीहरूलाई पनि एउटा सुचारू गर्ने यो अवश्य पनि राम्रो मुद्दा हो, यो कुरा सही हो। तर पनि यो कुरा पनि भन्ने बित्तिकै यो चाहिँ कुनै स्टन्ट एउटा कुनै एउटा राम्रो काम केही न केही देखाउनुको लागि मात्रै गरिएको त होइन भन्ने शङ्का अहिले पनि गर्नलाई जनताहरू बाध्य छन् जस्तो लाग्छ कि मलाई।
भर्खरै मात्रै अर्थमन्त्री स्वर्णिम वाग्लेले एउटा नयाँ कार्यक्रम सार्वजनिक गर्नुभएको छ, कर बुझाएको चाहिँ कर चिट्ठा कार्यक्रममा हिजो मात्रै 1-1 लाख 10-10 लाख पाए होइन, कसले हो के लाग्यो चिट्ठा कार्यक्रम अर्थमन्त्रीले जुन ल्याउनु भएको छ कस्तो लाग्यो तपाईँलाई?
रसिद भयो भने कर चिट्ठा यो होइन, यो मैले हजुर हो 10 जनाले कसले पाए होइन। यो त अब अभिप्रेरित जनतालाई गर्ने एउटा तरिका उहाँहरूको नजरमा होला होइन। तर यो चाहिँ कस्तो भने यसले भन्दा पनि एउटा कस्तो भने मुख्यतया सरकारले उपभोक्तासँग सम्बन्ध राख्न खोज्यो क्या प्रत्यक्ष रूपमा होइन। भनेपछि उपभोक्ताले भन्दा पनि यहाँ कस्तो छ भने बिलको कुराहरू आयो होइन। कतिपय पसलहरूमा व्यापारीहरूलाई बिल भनेको के हो थाहा पनि छैन कि अहिलेसम्म हेर्नु, दिनै मान्दैन, दिँदै दिँदैनन् कि कोही कोहीले देलान् होइन, त्यो छुट्टै कुरा हो, नभए कागजमा लेखेर दिने हो।
दिनै मान्दैन कतिले, कागजमा लेखेर दिने हो
नभएदेखि तपाईँको यो खालको जनचेतना फैलाउनको लागि पहिला त उनीहरूले के गर्नु पर्यो भने जुन व्यापारीहरूलाई समेट्नु पर्यो, व्यापारीहरूलाई सिकाउनु पर्यो, उनीहरूलाई पनि अभिप्रेरित गर्नु पर्यो। उनीहरूले चाहिँ अब प्रत्यक्ष उपभोक्तासँग गएर हामीले चाहिँ गएर दिनमै कति के के खरिद गरिरहेको हुन्छ हेर्नु। अब बिल, अब त्यहाँनिर बिल बिजक हामीलाई उनीहरूलाई दिने व्यवस्था पनि हुँदैन, उनीहरूले दिएको पनि हुँदैन हेर्नु। अब त्यसको चाहिँ पछि लागेर अब उपभोक्ताले चाहिँ अब त्यो पाउने नै आशामा चिट्ठा काट्दै दिने हो भने त उठेको राजस्वभन्दा बढी भोलि चाहिँ चिट्ठा बाँड्दै सकिने पो हो कि होइन। त्यो पनि कुराहरू उनले चाहिँ हिसाब किताब त राख्नुपर्ने होला नि त। त्यो कारणले गर्दा स्वर्णिम वाग्लेका अब योजनाहरू स्वर्णिम स्वर्णिम हुन्छन् हुन चाहिँ, तर यसो उसो गरेर बिचमा गएर सबैका ढाड सेक्ने नै हुन्छन् होइन। अब त्यो त देखिआएकै हो। अब हेरौँ,
अनि कर चिट्ठा सार्वजनिक गर्दाखेरि व्यवसायहरू पनि प्यानमा भ्याटमा दर्ता हुने भयो होइन, अनि पुँजी बढ्ने भयो, सरकारको ट्याक्स बढ्ने भयो, लगानी बढ्ने होला नि त, त्यसपछि लगानी लाउने होला, रोजगार पाउने होला नि, के हो त्यसो हो कि?
होइन यो त्योसँग सम्बन्धित छैन। यो सरकारले एउटा यो अभिप्रेरित के एउटा फन्ड नै हुन्छ कि सरकारमा एउटा जुन त्यो खालको एउटा फन्ड हुन्छ होइन, त्यो अब उनीहरूलाई चाहिँ अभिमुखीकरण तालिमहरू दिने यो खालको कुराहरू होइन, त्यो फन्डलाई ल्याएर सायद प्रयोग गरे हुनसक्छ सरकारले है। त्यो भएर त्यो फन्ड चाहिँ वास्तवमा भने सही ठाउँमा सदुपयोग नभएर यो चिट्ठामा आएर चाहिँ अहिले चाहिँ यो देखिएको मात्रै हो है। भलै दुई चारजनालाई राम्रै होला, त्यो जसले पाउनुहुन्छ उहाँहरूको
व्यवसायहरू चाहिँ अब कर प्रणालीमा जोडिने भयो नि त होइन?
जोडिँदैन, कसरी जोडिन्छ? तपाईँ कस्तो कुरा गर्नुभयो? व्यवसायीहरूलाई त सिकाउनु परेन भने म व्यापारी ल, म व्यापारी नै हो ल, त्यहाँ म व्यापार हो, म व्यापार गरेर बस्छु, मलाई कम्तीमा नि मलाई सिक्नकै लागि चाहिँ नि मलाई त ठगिन्छु, म सिक्न जान थालेँ भने म अडिटिङको नाममा ठगिन्छु, सरकारी कर्मचारीको नाममा ठगिन्छु, कर तिर्न गयो भने मलाई चाहिँ नि त्यहाँनिर ऊ जस्तो ठानिन्छ, के अरे चाहिँ उनीहरूको चाहिँ सोर्स ठानिन्छ होइन।
तपाईँले अब 100 रुपियाँभन्दा
मलाई चाहिँ सहज वातावरण बनाइदिनु पऱ्यो नि त सरकारसँग प्रत्यक्ष सम्बन्ध राख्नको लागि, होइन र भने मलाई चाहिँ बिच जहाँ चाहिँ खुड्के के अरे खाल्डै खाल्डा खनेर अनि त्यहाँबाट सिधै उपभोक्ता कहाँ जानु भनेको त भोलि चाहिँ अब व्यवसायीसँग त उनीहरूले चाहिँ सम्बन्ध टुटाउन खोजेर प्रत्यक्ष कहाँ जान खोज्यो, उपभोक्ता कहाँ जान खोज्यो हेर्नु। भनेपछि उपभोक्तासँग प्रत्यक्ष सम्बन्ध बनाएर बिचमा व्यापारीहरूलाई त उनीहरूले त बाइपास गरे हेर्नु। भनेपछि गर्नु पर्थ्यो के त भन्दाखेरि वडा स्तरबाट होस् अथवा स्थानीय सरकारबाट होस् होइन, व्यवसायीहरूलाई उनीहरूले तालिम उनीहरूलाई गराएर उनीहरूलाई खाजा व्यवस्था गरेर हुन्छ कि के गरेर हुन्छ, उनीहरूलाई सिकाइनु पऱ्यो कि पहिला कुरा त। यहाँ कोही पनि जान्नेवाला कोही छैनन् कि, यहाँ सरकारले लाग्यो होला सबै जान्ने छन्, कोही पनि जान्ने छैन। यहाँ पसलमा तपाईँ हेर्नु 10% कसै कसैले जाने भए अलग कुरा हो, 90% व्यापारी यो खुद्रा व्यापारी व्यवसायीहरूले कसैले पनि भ्याट बिल, भ्याट लाग्छ लाग्दैन, कुन वस्तुमा लाग्छ कति लाग्छ, त्यो कुराहरूको मान्छेलाई ज्ञान नै छैन कि। त्यो ज्ञान दिने त सरकारको जिम्मेवारी हो नि त। त्यो उपभोक्ता जसरी कर तिरेको पैसाबाट उनीहरूले अभिमुखीकरण तालिम दिनु पर्यो, मान्छेलाई रोजगार पनि त्यहाँबाट पनि सिर्जना हुन्छ हेर्नु होइन। भनेपछि प्रत्यक्ष सरकारले चाहिँ के गर्न खोज्यो भन्दा उपभोक्तासँग चाहिँ नि कनेक्ट हुन खोज्यो, जसले चाहिँ बिचका व्यवसायीहरूलाई के गर्थ्यो, बाइपास गर्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँ एउटा उपभोक्ता हुनुभयो भने त 100 रुपियाँभन्दा माथिको सामान किन्दाखेरि तपाईँले बिल माग्नुहुन्छ, किन चिट्ठा सार्वजनिक गरेको छ, चिट्ठामा कतै परिहाल्छ कि भनेर।
मलाई लाग्दैन त्यस्तो। म दिनमै कति चाहिँ दिनमै खरिद गरिरहेको हुन्छु, मलाई खै बिल कहिले पनि ल्याएको छैन मैले। अब मैले 1 लाख रुपियाँ पाउँछु, 10 लाख रुपियाँ पाउँछु भने मलाई प्रलोभन पनि छैन।
त्यो तपाईँको पनि
म करोडौँ करोडौँजनामा कोही कोही होला।
एउटा जिम्मेवार नागरिकको परिचय हो नि त, तपाईँले कसैको बिल माग्नु पनि होइन र?
बिल भइदिने त अनि त्यसले भने कस्तो कुरा गर्नुहुन्छ, बिल भनेर बिल मैले के घरमा लगेर खात खात बनाएर राख्ने मैले, त्यो बिल बनाउने सिस्टम हुनु पर्यो
कतिपय व्यापारीले त अब त्यो बिल मार्नलाई पनि लुकाउनलाई पनि त्यसो गरेर आउन् कि बिल नदिने,
होइन। त्यही त सरकारको निगरानी हुनु पऱ्यो नि त। सरकारले गएर बेलुका के उनीहरूले डिजिटल सिस्टममा हाल्नु पऱ्यो, के के गर्नु पऱ्यो, त्यो त उनीहरूलाई बाँध्ने कसरी हो भन्ने कुरो त उपभोक्ताले थोरै व्यवसायीलाई हेर्ने हो होइन। अब व्यापारीले त के भन्छ, भ्याट बिल भएन भने यति रेट हो, भ्याट बिल हुन्छ भने यति रेट हो भनेर प्रत्यक्ष भन्छ हेर्नु, 13% एक्स्ट्रा लगाइरहेको हुन्छ। म कहाँ 13% तिरिरहन्छु र उपभोक्ता भएको नाताले तिर्छ र होइन। मैले तिरेको अब ऊ त्यो हिसाबले उसले सरकारलाई ठग्यो होला, त्यो ठग्यो ठगेन भन्ने हेर्ने काम त उपभोक्ताभन्दा बढी दायित्व त सरकारको होला नि त के।
13% भ्याट तिर्नुभन्दा त बरु बिलै लिन्न भन्ने हुन्छ हामीहरूलाई पनि।
बिलै लिन भन्ने हुन्छ हो त। अनि म त्यो निगरानी गर्ने काम त उपभोक्ताको भन्दा बढी सरकारको होला नि त त्यो गर्ने त। हामीसँग त उसले असुल उपर गरिरहेको छ, उसले चाहिँ नि मलाई चाहिँ मान्नु 1 लाखको सामान मानौँ ल त्यो कति हजार, 87,000मा दिने हो 13%मा होइन। अब 87,000मा बिल नलाने हो भने 87,000मा दिन्छु, बिल लाने हो भने 1 लाख रुपियाँ तिर्नुपर्छ तपाईँले भन्यो भने मैले 87,000 तिर्छु कि 1 लाख तिर्छु होला त के, तपाईँ भन्नु नि त मलाई होइन। भनेपछि अब त्यो 87,000मा यसले कहाँबाट सामान, यसले चाहिँ छली कहाँ गर्यो भन्ने कुरा हेर्ने जिम्मेवारी उपभोक्तालाई जिम्मा दिने हो नि होइन। त्यो त हेर्ने,
भन्नाले के भयो अब यो अर्थमन्त्री स्वर्णिम वाग्लेको चिट्ठा कार्यक्रम चाहिँ फेलै भयो हो के हो?
यो त फेलै हो, यो यसको कुनै अर्थै छैन। मलाई त लाग्दैन अर्थ मन्त्रालयले यो एउटा उहाँहरूको एउटा रमाइलो होला, उहाँहरूलाई के न के रमाइलोको लागि गर्ने पनि हुनसक्छ।
त धेरै मान्छे जोडिएछन्, लाखौँ लाख व्यक्ति जोडिए कर प्रणालीमा भन्ने कुरो आएको छ।
अब उहाँहरूको किन म एउटा नेगेटिभ कमेन्ट गर्नु पऱ्यो भने त लाखौँ लाख जोड्न सक्नुहुन्छ उहाँहरूले, मान्छेहरू लाखौँ लाख कमेन्ट जोड्न सक्नुहुन्छ, मान्छेहरू चाहिँ देखावटी लाखौँ लाख जोड्ने के ठुलो कुरो हो र?
अहिले बजारमा ग्यासको नि अभाव छ
एकदमै अभाव छ त्यो कुरो, म आफै पीडित हो
सरकारकै कारण।
एकदम। अब अहिले कसलाई दोष दिने त, दोष अब आयल निगममा दिने पनि छैन, के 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 उहाँहरूको योजना मात्रै सुनिन्छ, अब योजनाले भरे भात पाक्दैन हेर्नु होइन र?
अनि बालेन सरकारमा त अब अनलाइनबाट काम हुन्छ भन्थे, लाइन बस्नुपर्ने अवस्था भयो।
होइन, अनलाइन लाइन अब यो सबै कुराहरू अब केपी ओलीले पनि घर घरमा ग्यासका पाइपदेखि सबै कुराहरू गर्दै आएकै हुन् होइन। अब यो कुराहरूमा चाहिँ कस्तो भने सरकारले मलाई लाग्छ उहाँहरू यो मलाई अघि पनि मैले भनिहालेँ कहीँ न कहीँ यो आन्तरिक द्वन्द्वसँग सम्बन्धित छ जस्तो लाग्छ मलाई होइन।
बालेन भर्सेस रवि हो,
बालेन भर्सेस रविको यिनीहरूको आफ्नै आफ्नै आन्तरिक कुराहरूसँग सम्बन्धित छ। यो कुराहरूमा चाहिँ जसरी पनि बालेन शाहलाई असफल गराएर कुनै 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 तत्त्वहरू अगाडि आउनलाई एकदम खोजिरहेको हो कि जस्तो लाग्छ कि
किनभने बालेन शाहलाई असफल बनाउन अरूले सक्दैन, यत्रो दुई तिहाईको सरकार छ।
अरूले पार्टीभित्रैबाट हो।
आन्तरिक भित्रै पार्टीभित्रैबाट।
भित्रबाट उनीहरूको चाहिँ नि असहयोग, जस्तो नभए त्यत्रो गृह मन्त्रालय छ, सबै उहरू छ होइन, उहाँहरू आपूर्ति मन्त्रालय सबै कुराहरू छ नि त। भनेपछि उहाँहरूले एउटा बालेन शाहको क्रियाकलाप काम गर्ने तरिका र अरू अन्यहरूको काम गर्ने तरिका चाहिँ के भयो त्यहाँ फरक पऱ्यो कि एउटै
यता गृहमन्त्री सुदन गुरुङ पनि 4 महिना भयो कामै गर्न पाएको छैन, आन्दोलन भनेको छ, कहिले के भनेको छ भनिरहेछन्।
होइन। त्यो त देखाउनको लागि हेर्नु, अब समय कसरी व्यतीत हुँदो रहेछ, पूर्व गृहमन्त्रीहरूको पनि के के भएछ भन्ने कुरो त उहाँहरूले नै अनुभव लिनुभयो होला नि त अहिले होइन। उहाँहरूले पनि आफै आफैलाई चाहिँ नि उसको चाहिँ झोला भिराएर, जिम्मेवारीको झोला भिराएर पठाएको छ अहिले हेर्नु। उहाँहरूले चाहिँ कसरी चाहिँ वितरण गर्नुहुन्छ भन्ने कुरो त देखियो नि त उहाँहरूको असक्षम
सुदन गुरुङ पनि हिँडिरहेछन्, दौडिरहेछन्, दौड्नु त पुगे नपुगेको ठाउँ छैन।
त्यो त हिँडे त्योभन्दा पनि कस्तो भने एउटा स्टन्टबाजी भन्छु कि म चाहिँ यो कुराहरूलाई। तपाईँको एउटा घटना घटिसकेको छैन, त्यो सेला छैन, अर्को घटना घटिरहेको हुन्छ, अर्को घटना फेरि सेला छैन, अर्को घटिरहेको हुन्छ, अनि फेरि उहाँ आफै क्यामेरा लिएर पुगिरहनु भएको हुन्छ। अब देशमा चाहिँ उहाँ गृहमन्त्री जस्तो मान्छेले त संयन्त्रले काम गर्नु पऱ्यो नि भने, संयन्त्र चाहिँ खोइ त के, संयन्त्र स्थानीय सरकार छ, के छ, सिडिओ कार्यालय छ, जिल्ला प्रशासन छ, धेरै कुराहरू छ नि गृह मन्त्रालय अन्तर्गत होइन।
सङ्घ मात्र हाम्रो प्रदेश होइन, सङ्घ मात्रै हाम्रो प्रदेश र स्थानीय त अरू दलको पनि भन्न भ्याए गृहमन्त्रीले।
सबै सकिया हो त अब। त्यही त, त्यो होइन, त्योसम्म त्यो खालको चाहिँ नि अभिव्यक्तिहरू दिन पनि भ्यायो हेर्नु। भनेपछि अब जहाँ जहाँ घटना जे जे घट्छ गृहमन्त्री नै पुग्नै पर्ने अवस्था आएको हो त यो देशमा अब भनेर कि। भनेपछि उहाँको संयन्त्रले काम गर्नु छोड्यो त अब जिल्ला प्रशासन हटाइदियो भइहाल्यो, के गर्न चाह्यो यसो भने उहाँको बिचको जति पनि उयो ऊहरू छ त्यो त जहाँ पनि गृहमन्त्री पुग्ने, हेलिकप्टर पुग्ने, अथवा भोलि पर्सि चाहिँ नि अब ऊहरू रकेटहरू केही आउला होइन, त्यसै चाहिँ नि पुग्ने हो सिस्टम हो भने त भोलि चाहिँ उहाँहरू आफैले चाहिँ सबै कुराहरू गरे भइगयो भने अन्य प्रशासनका अन्य ऊहरू चाहिँ किन चाहियो त के?
संहितामै विश्वास गर्दिनँ भन्नु पर्यो कि त। राजु पाण्डेले नेपाली सेनालाई थर्काए भन्ने कुरो आयो गुरु, भिडियो हेर्नु नि तपाईँले।
एकदम हेरेको छु। त्यसमा चाहिँ म चाहिँ के भन्छु भने मेरो दृष्टिकोण चाहिँ एउटा राजुनाथ पाण्डे भनेको एउटा जनप्रतिनिधि हुन्।
आर्मीको क्याप्टेनले
जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रमा उसले चाहिँ बाटो बढाउने घटाउने के निर्माणका कामहरू गर्ने उनलाई पूर्ण स्वतन्त्र हुन्छ र पूर्ण अधिकार हुन्छ जस्तो लाग्छ मलाई।
सिंघम शैलीमा प्रस्तुत भयो अरे राजु पाण्डे, अझै दबङ्गिरी महानगर प्रमुखको अझै धङधङ्गी छ भन्ने कुरो आयो।
हुनु पर्यो, हुनुपर्छ। उहाँलाई जनताले जिताएर किन पठाएको त होइन? ती होइन ती जनताका अगाडि त राजु पाण्डे त सिंह नै हुन्, सिंहम नै हुन् नि होइन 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 उनले आफ्नो गल्ती काहीँ न काहीँबाट प्रेसर पर्यो होला, तर हेर्नु सेनाको काम पनि कुनै चाहिँ नि यो जनताको चाहिँ नि विकासको कामलाई अवरोध गर्ने त होइन नि त होइन।
एउटा कार्यक्रममा गएर धुरधुर रोइरहेछन् राजु पाण्डे,
सेनाको काम भनेको त राजाको सुरक्षा गर्ने, खोइ राजाको सुरक्षा, देशको सिमानाको सुरक्षा गर्ने, खोइ सिमानाको सुरक्षा होइन, अब राष्ट्रको सुरक्षा गर्ने, खोइ राष्ट्रको सुरक्षा भनेको देखिएन त त्यहाँनिर।
सेनाले काम गर्न नदिया हो त।
तपाईँ कतिपय चाहिँ वन जङ्गलको नाममा सुकुटी बेचेर खान चाहिँ हुने होइन, उहाँभित्र जे पनि गर्नलाई छुट हुने होइन, अनि त्यहाँबाट विकासका काममा चाहिँ अवरोध पुर्याउने, अब जनताका चाहिँ नि टेम्पो सवारी साधनै फालिदिने होइन, त्यो उनीहरूको चाहिँ हाम्रो कम्पाउन्ड आयो। किनभने विकासको काममा एकरूपता त ल्याउनु पऱ्यो नि। सरकारले जनप्रतिनिधिले मुद्दा उठाउने चाहिँ के का लागि त भने कि म जनप्रतिनिधि भयो भने पनि नि भोलि हेर्नु कसैले सपोज कसैले चाहिँ नि त्यहाँका जनतालाई बरु उनीहरूलाई चाहिँ बरु त्यहाँनिर भोटिङ गराउने हो फेरि होइन, गर्नुहुन्छ कि हुँदैन भनेर भोटिङ गरेर यदि जनताको सरोकार हेरेर जनतालाई चाहिँ आवश्यक काम छ भने त्यो काम चाहिँ सरकारका कुनै पनि अङ्गहरूले त्यहाँनिर अवरोध गरेको छ भने त्यो कुरा चाहिँ खुल्नुपर्छ, हट्नुपर्छ जस्तो लाग्छ मलाई।
बालेन टिमले राजु पाण्डेलाई सचेत गरायो भन्ने समाचार आयो।
होइन, त्यो उनलाई चाहिँ अब नेपाली सेनाको एउटा इज्जत प्रतिष्ठामा चाहिँ आँच पुर्यो विभिन्न सोसियल मिडियाहरूको कारणले, त्यसले गर्दा उहाँहरूले चाहिँ केही कुराहरू भन्नलाई बाध्य बनाइए होला होइन। तथापि उहाँले गरेको काम चाहिँ मलाई सही हो जस्तो लाग्छ, ठिक हो जस्तो लाग्छ। किनभने त्यहाँनिर हामीले पनि देखिरहेको छौँ महाकालबारीबाट तपाईँ गोकर्णेश्वरमा त्यो बिचमा जति एउटा वर्षौँदेखि चाहिँ त्यहाँनिर चाहिँ थुनिएर भएको थियो, जनताहरूले त्यति एउटा चाहिँ त्यहाँबाट खोल्यो भने उतापट्टिको चाहिँ बाटो जोडिन्थ्यो होइन। त्यो चाहिँ अब नेपाली सेनाको त्यो भित्र के अरे त्यो एउटा उसको निकुञ्ज के छ क्यारे त्यो गोकर्ण उसको होइन, त्यसको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ त्यो अब पर्खाल पनि यस्तो धराप बनेर बसिसकेको छ, त्यो कुन बेला झरेर मान्छे त्यहाँ चाहिँ दुर्घटना मर्ने बेला भइसकेको छ। हेर्नु अब त्यस्ता खालका लिग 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 राखेर अनि त्यहाँबाट एउटा जनप्रतिनिधि भएको नाताले त उनले राजुनाथ पाण्डे होइन म भयो भने उहिले गरिसक्छ जस्तो लाग्छ कि। किनभने यस्ता खालका जनताका हकहितमा हुने कामहरू नि यसमा चाहिँ कोही पनि राज्यको कुनै पनि संयन्त्र त्यहाँ गएर अवरोध गर्छ भने त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई।
राजु पाण्डे एउटा टिभी कार्यक्रममा गएर इमोसनल भइरहेको थिए, रोइरहेको थिए।
यस्तो के उनलाई अब कतिपय कुराहरू लाग्यो होला, पछि उहाँलाई धेरैजनाले गाली गर्यो, अब उहाँ गालीको वर्षै आयो उहाँलाई होइन। अब यो उहाँले चाहिँ नि के अरे अघि तपाईँले भनिहाल्नुभयो सिङ्गम बने, त्यहाँ चाहिँ नि आफ्नो चाहिँ दबङ बने देखाए भन्ने त भनिसक्नुभयो भनेपछि उनले चाहिँ त्यो कुराहरूलाई कहीँ न कहीँ उहाँले गालीलाई थेग्नलाई उहाँले सक्नु भएन होला होइन।
दबङ बने।
उनले जे काम गरे, किनभने उहाँले आफ्नो व्यक्तिको लागि गरेका छैनन् कि उनले त्यहाँका जनताको लागि जनप्रतिनिधिले गर्नुपर्ने काम गरेका छन्, त्यो मलाई ठिक गरे जस्तो लाग्छ मलाई चाहिँ।